सर्वप्रथम त यहाँलाई 13औं राष्ट्रिय महाधिवेशनबाट निर्वाह अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई छ सर।
हस्, धेरै धेरै धन्यवाद।
सर, भर्खरै मात्र यो निर्वाचित भएपछि यहाँले पदभार ग्रहण गर्दै हुनुहुन्छ, गर्नुभएको छ। यहाँलाई कस्तो महसुस भएको छ पहिला त्यो सुनाउन।
अब कस्तो महसुस, मलाई त बरु अब यो टेबलमा यो कुर्सीमा बसिसकेपछि मलाई त यति जिम्मेवारी बोध भएको छ। म यो कुर्सीमा त बसेँ, अब मैले यो कुर्सीमा बसेर यो कुर्सीलाई न्याय गर्न कसरी न्याय गर्ने, त्यो गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ एकदम चिन्ता, डर सँगसँगै एकदम जिम्मेवारी बोध भएको छ मलाई। तर मलाई विश्वास छ, म चाहिँ कुर्सीमा बसेर मैले जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ यो ठाउँमा आइपुगेको छु, मैले चाहिँ न्याय गर्छु भन्ने मलाई छ। थोरै डर पनि छ, खुसी पनि छु, मिक्स छ।
हुन्छ, यहाँ जे होस् योभन्दा अगाडि पनि केन्द्रीय समितिमा रहेर काम गरिसक्नु भएको त्यो अनुभव छ होइन। अहिले त पूर्व सबै मगरहरूको एउटा अभिभावकको रूपमा नेतृत्व लिँदै गर्दाखेरि भनौँ न अघिल्ला कामहरूको अनुभवले कतिको साथ दिन्छ जस्तो लाग्छ यहाँलाई?
आज म नेपाल मगर सङ्घ केन्द्रीय समितिको यो मूल घरको अध्यक्ष पदमा पदबहाली गर्दै गर्दा सर्वप्रथम त म ती चाहिँ प्रथम शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्झन चाहन्छु। र म यो कुर्सीमा बस्दै गर्दा अथवा नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षको हैसियतमा म रहिरहँदा म जुन 13औं राष्ट्रिय महाधिवेशन जुन उतार चढावको बिचमा ऐतिहासिक ढङ्गबाट भव्य रूपमा सफलतापूर्वक सम्पन्न भयो, त्यो सफलतापूर्वक सम्पन्न गर्नु हाम्रो पनि कर्तव्य थियो। म एउटा उम्मेदवारी हुँदै गर्दाखेरि म निवर्तमान कार्य समितिको उपाध्यक्ष पनि थिएँ। म उपाध्यक्षको हैसियतले त्यो महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नु मेरो पनि कर्तव्य थियो, जिम्मेवारी थियो। त्यो के अरे महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने जिम्मेवारी मेरो पनि काँधमा थियो। र सँगसँगै अब नेतृत्वको कुरा पनि आयो। नेतृत्वको कुरा गर्दै गर्दा त्यहाँनिर धेरैजना प्रत्याशीहरू हुनुहुन्थ्यो जो आफैमा अब्बल हुनुहुन्थ्यो, अन्य क्यान्डिडेट्सहरू पनि। तर पनि त्यहाँका चाहिँ माहौलले त्यो प्रतिनिधिज्यूहरूले मलाई यो अध्यक्ष पदमा एउटा विश्वासका साथ जिम्मेवारी दिएर पठाउनु भएको छ। म सर्वप्रथम त उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्पूर्ण प्रतिनिधिज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, निवर्तमान कार्य समितिप्रति, त्यसै गरेर चाहिँ नि सल्लाहकारज्यू, संरक्षकज्यूहरू, त्यसै गरी विभिन्न चाहिँ नि ओहदामा रहेर खटिनुहुने, व्यवस्थापनमा रहेर खटिनुहुने स्वयंसेवक साथीहरू, कलाकार साथीहरू, सुरक्षा निकाय सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले गर्दा महाधिवेशन पनि सफल भयो र म पनि अहिले अध्यक्ष जस्तो गरिमामय पदमा आएको छु। र यो आउँदै गर्दाखेरि मलाई कस्तो लाग्छ भने नेपाल मगर सङ्घ केन्द्रीय समिति भनेको लाखौँ लाखौँ लाख मगरहरूको ठुलो सङ्ख्या, जनसङ्ख्या भएको जातिको एउटै मात्रै साझा संस्था हो। यो साझा संस्थाको अध्यक्षको जिम्मेवारी दिएर पठाउँदै गर्दा मलाई यो कुर्सीमा बसिरहँदा मलाई कस्तो लागेको छ भने यो हामीलाई काम गर्न पठाएको हो क्या, हामीलाई काम गर्न पठाउनु भएको हो। जसले चाहिँ यहाँ काम गर्नका लागि मलाई विश्वास गरेर पठाउनु भएको छ, त्यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब त्यो काम गर्ने दौरानमा म निवर्तमान कार्य समितिमा पनि रहेको कारणले गर्दा निवर्तमान कार्य समितिले अगाडि सारेका धेरैवटा कार्यक्रमहरू छन् जो चाहिँ अधुरै छन्। त्यसलाई चाहिँ कम्प्लिट गर्नका लागि म एज अ कम्प्लिटली म नयाँ नभएको कारणले गर्दा, पुरानै भएको कारणले गर्दा पुरानो कार्य समितिले अगाडि चालेका कार्यक्रमहरू जस्तो कि विशेष गरेर लखन सांस्कृतिक सङ्ग्रहालयको अभियान छ होइन, त्यसै गरेर अन्य धेरै अब स्थान नामको कुराहरू छ, दस्तावेजीकरण दशकको रूपमा हामीले चाहिँ नि 2090सम्मलाई दस्तावेजीकरण दशकको रूपमा अगाडि सारेका छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसै गरेर चाहिँ नि स्थान नामको कुरा अघि मैले गरेँ।
त्यो सँगसँगै अमूर्त संस्कृतिहरूको चाहिँ अभिलेखीकरण गर्ने, सूचीकरण गर्नेदेखि लिएर हाम्रो मगर जातिको चाहिँ नि अधिकारमुखी धेरैवटा कार्यक्रमहरू छ। त्यो कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिनलाई म पहिला पनि त्यो यो कार्य समितिमा बसेर काम गरिरहेको हुनाले स्वाभाविक रूपमा मलाई त्यो चाहिँ अलिक सजिलो हुन्छ। यो कार्यक्रमहरू चाहिँ पुरानोलाई कम्प्लिट गर्नु छ, बाँकी कार्यक्रमहरू फेरि चाहिँ नि हामीले अब पर्सि हाम्रो 6 गते केन्द्रीय समितिको बैठक छ, त्यो बैठकले निर्णय गरेर हामी वार्षिक कार्यक्रम बनाउँछौँ। सोही बमोजिम चाहिँ नि हाम्रो कार्यक्रमहरू बन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेँ, म पुरानो कार्य समितिमा रहेर काम गरेको कारणले गर्दा अब कसरी जाने भन्ने कुरामा मलाई खासै यो नौलो विषय होइन, मलाई सजिलै हुन्छ भन्ने मेरो कुरा हो।
हुन्छ, यहाँको जुन यहाँ सँगसँगै आएको निर्वाचित कार्य समिति छ, त्यो कार्य समितिलाई अहिले हुन त काम गर्न बाँकी नै छ यहाँले, तर कस्तो पाउनु भएको छ, कसरी लिनु भएको छ त्यो कार्य समितिलाई?
अब तपाईँको महाधिवेशनमा एउटा कोर्स थियो, त्यो एउटा कोर्स कम्प्लिट भयो र अहिले हामी जति पनि टिम यो 13औं राष्ट्रिय महाधिवेशनबाट मेरो नेतृत्वमा टिम आएको छ। मलाई जहाँसम्म लाग्छ सबैजना एकदम संस्थाप्रति डेडिकेटेड होइन। मैले चाहिँ सङ्घमा बसेर उहाँ काम गरिराखेको उहाँ पनि अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ र अझै पनि म संस्थाको लागि, समाजको लागि केही गर्नुपर्छ, म केही गर्छु भन्ने एउटा एक किसिमको ऊर्जा बोकेर त्यो पोजिटिभ एनर्जी लिएर आउने टिम छ। मलाई विश्वास छ यो नयाँ नेतृत्व जो मेरो नेतृत्वमा छ, मेरो जति पनि पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अब हामीले मगर सङ्घलाई निवर्तमान टिमले जहाँसम्म ल्यायो त्यहीबाट सर्लक्क अगाडि बढाउनका लागि मेरो टिम चाहिँ एकदम सपोर्टिभ छ, एनर्जेटिक छ र उहाँहरूसँग क्षमता पनि छ, अनुभव पनि छ। त्यस कारणले यो टिमलाई अगाडि बढाउनलाई मलाई एकदम सहज हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँले जसरी नै एउटा सिङ्गो मगर समुदायले नै नेतृत्व गर्छु भनेर जुन निर्वाचनमा उभिनु भएको तपाईँका निर्वाचनको प्रतिद्वन्द्वी भनौँ न तत्कालीन अवस्था, उहाँहरू पनि अहिले अब भनौँ न संस्थाबाट संस्थागत रूपबाट बाहिरी राखेको अवस्थामा उहाँहरूलाई पनि समेट्ने कुनै त्यस्तो केही उहरू बनाउनु भएको छ या त के हुन्छ? उहाँहरू अब निष्क्रिय रूपमै रहनुहुन्छ या त के छ?
वास्तवमा तपाईँले अत्यन्त यो के भन्ने एकदम जेन्युन क्वेसन तपाईँले उठाउनुभयो। यो विषयमा मेरो भनाइ के छ भने जति पनि मसँग अब अथवा अन्य विभिन्न पदमा चाहिँ नि एउटा प्रतिस्पर्धीको रूपमा महाधिवेशनमा आए, यो लोकतान्त्रिक पद्धतिमा त्यो स्वाभाविक पनि मान्नपर्छ। मैले त्यसलाई स्वाभाविकै ठानेको छु। सकेसम्म हामीले सर्वसम्मत नेतृत्व चयनको प्रक्रियामा हामी जान खोजेकै हो, प्रयत्न गरेकै हो, त्यो सम्भव भएन। नभइसकेपछि लोकतान्त्रिक पद्धतिमा गइयो र लोकतान्त्रिक पद्धतिमा जाने क्रममा सर्टेन कोर्ससम्म हामी यो प्यानल ऊ प्यानल अथवा प्रतिस्पर्धी पक्ष विपक्षको रूपमा हामी रह्यौँ होला। अब जब निर्वाचन समितिले यो चाहिँ निर्वाचन परिणाम घोषणा गर्यो र अहिले मेरो टिममा नयाँ टिम आयो, त्यसपछि त्यो अध्याय त्यहीँ सकियो भन्ने मेरो कुरा हो। र त्यो निर्वाचनको प्रक्रियाबाट मात्रै उहाँहरू बाहिरिनु भएको हो कि। मेरो भनाइ चाहिँ के हो भने जस्तो अध्यक्षज्यूहरू, अध्यक्ष पदमा प्रतिस्पर्धी जति पनि अध्यक्षज्यूहरू हुनुहुन्छ नि, उहाँहरू एउटा प्रक्रियाबाट चाहिँ बाहिरिनु भएको हो। तर म समग्र मगर सोसाइटीबाट, मगर सङ्घबाट उहाँहरू बाहिरिनु भएको हो भन्ने मलाई लाग्दैन। र यो अब हामी बाहिरियौँ है, अब हाम्रो कुनै भूमिका हुँदैन है, अब मगर सङ्घसँग हाम्रो सम्बन्ध सकियो है भन्ने सायद उहाँहरूबाट पनि त्यस्तो सोच्नु भएको छैन। र मैले त कदापि पनि सोचेको छुइनँ। उहाँहरूको पनि मगर सङ्घमा हिजोको दिनमा जति आवश्यक थियो, अहिले बाहिर रहेर पनि यो नेपाल मगर सङ्घले चालेका जति पनि कदमहरू छ यो कार्यलाई सफल बनाउनका लागि उहाँहरू सबैको त्यत्तिकै सहयोगको जरुरी चाहिन्छ, उहाँहरूको भूमिका आवश्यक छ। त्यसैले म चाहिँ अब उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई वास्तवमा एउटा प्रक्रियाबाट बाहिरिए पनि यहाँहरूले चाहिँ त्यसलाई सानो मन नगर्नु होला। त्यो कुरा सकियो।
अब तपाईँ हामी एउटै टिममा छौँ, हामी मगर समुदायभित्रै छौँ। अब हजुरहरू बाहिर बसेर पनि यहाँको चाहिँ नि मगर सङ्घको लागि योगदान, यहाँहरूको चाहिँ नि लगानी, यहाँहरूको सल्लाह सुझाव चाहिन्छ, अपरिहार्य छ। यसको लागि म उहाँहरूसँग आग्रह गर्न चाहन्छु, एउटा कोर्सबाट हजुरहरू बाहिर बसे पनि हामी सँगै छौँ, हामी मिलेर अगाडि जानुपर्छ। र उहाँहरूले चाहिँ नि म उहाँहरूसँग बस्छु पनि, तुरुन्तै मैले उहाँहरूसँग चाहिँ नि बस्ने पनि मेरो योजना छ। उहाँहरूसँग बसेर के कसरी चाहिँ नि अगाडि बढ्न सकिन्छ त्यो कुरामा चाहिँ उहाँहरूको साथ सपोर्ट मलाई चाहिन्छ र उहाँहरूले त्यो साथ सपोर्ट मलाई गर्नुहुन्छ, यो टिमलाई गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
विशेष गरेर अहिले तपाईँको नेतृत्वमा आउँदै गर्दाखेरि तपाईँले आफूले देखेको र अगाडिका पनि तपाईँका अनुभवहरू हेर्दै गर्दाखेरि अहिलेको तपाईँको कामको लागि एउटा चुनौतीहरू भनौँ न, यो कुराहरू चुनौती छन्, यसलाई म समाधान गर्नुपर्छ भन्ने जस्तो हिसाबबाट तपाईँले चुनौतीको रूपमा लिएका त्यस्ता केही विषयवस्तुहरू छन्, के के देख्नु भएको छ?
वास्तवमा चुनौती धेरै छन्। अहिले नेपाल मगर सङ्घको अगाडि चुनौतीको पहाडै छ। त्यो सबै पहाड चाहिँ म हटाउन सक्छु, साफ बनाउन सक्छु भनेर चाहिँ नि म त्यो दावा गर्दिनँ, तर पनि मेरो प्रयत्न चुनौतीको पहाडहरू छिचल्दै जाने हो। यो मेरो प्रयत्न हुन्छ, मेरो टिमको प्रयत्न हुन्छ। अब त्यसमा सबैभन्दा ठुलो चुनौती एउटा के छ भने मगर भित्रमा पनि केही समस्याहरू छन्। मगरलाई एक ढिक्का बनाएर, एकजुट बनाएर लानु अहिलेको एउटा पहिलो चुनौती मैले देखेको छु। अब यहाँ विभिन्न कालखण्डमा केही असन्तुष्टि पक्षहरू पनि यहाँ बाहिर हुनुहुन्छ। अब उहाँहरूलाई पनि मगर सङ्घको मूलधारमा जसरी पनि ल्याउनु छ। त्यसै गरी कुन मगर कुन जातिको नामबाट पनि केही साथीहरू चाहिँ नि बाहिर हुनुहुन्छ। उहाँहरूलाई पनि कसरी चाहिँ नि हाम्रो समुदायभित्र, हाम्रो मगरभित्र चाहिँ, हाम्रो जातिभित्र समेट्ने, उहाँसँग कसरी संवाद गर्ने, कसरी चाहिँ नि उहाँबाट चाहिँ हामीले चाहिँ समन्वय गरेर अगाडि ल्याउने, त्यो पनि अहिलेको चुनौती छ। त्यसतर्फ पनि हामीले चाहिँ नि प्रयास गर्नुपर्छ, यो कार्य समितिले प्रयास गर्नुपर्छ। र यो मगर जातिभित्रको जुन किसिमको एउटा विविधता छ, यो कतिपय हाम्रै मगर समुदायले पनि यो विविधतालाई बुझ्न सकेका छैन। यो विविधता त हाम्रो प्रपर्टी हो, तर यहाँ हामीमा भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, तर पनि यो विविधतालाई चाहिँ यो हाम्रो प्रपर्टी हो, यसलाई हामीले चाहिँ नि पुँजीकरण गर्नुपर्छ भन्नेतर्फ कतिपय हाम्रो समुदायभित्र अझै पनि अन्यलता छ। यसलाई पनि चिर्नु र यो विविधताभित्र हामीले एकता गर्नु हाम्रो चाहिँ नि अहिलेको अपरिहार्य आवश्यकता हो। यो पनि हाम्रो लागि अहिले चुनौती नै छ। यसलाई मैले चाहिँ नि तुरुन्तै यो प्रयास मैले गर्नेछु। अर्को चुनौती मैले देखेको के छ भने हामी अहिले मगर सङ्घले चाहिँ नि लखन सांस्कृतिक सङ्ग्रहालयको अभियान थालेको करिब करिब 2.5 वर्ष भयो। 2.5 वर्षको अन्तरालमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले देश विदेशमा लखन सांस्कृतिक सङ्ग्रहालय निर्माणको अभियान अगाडि बढाउँदै गर्दाखेरि पनि हामीले जुन ढङ्गले त्यसलाई अपेक्षा राखेका थियौँ, त्यो अपेक्षाको अलिकति पनि नजिक पनि त्यो अपेक्षा अनुसार काम भएको छैन, त्यसको परिणाम आएको छैन। त्यस कारणले गर्दा अब यो नयाँ नेतृत्वले, मेरो नेतृत्वले मेरो कार्यकालमा सकेसम्म मेरै कार्यकालमा यो लखन सांस्कृतिक सङ्ग्रहालयको लागि कम्तीमा पनि एउटा जग्गा किन्ने जहाँ हुन्छ त्यसको चाहिँ नि मापदण्ड अनुसारको एउटा जग्गा हामीले लखन सांस्कृतिक सङ्ग्रहालयको नाममा जग्गा लिएर त्यसको प्रक्रिया अगाडि बढाउने मेरो चाहिँ नि कमिटमेन्ट छ। त्यो चाहिँ अहिलेको चुनौती छ। यो चुनौतीलाई मैले यो मेरो कार्यकालभित्र गर्नुपर्छ भन्ने चाहिँ मैले देखेको छु। यो मेरो अर्को मेरो हाम्रो अगाडिको गर्नै पर्ने चुनौती यही हुन्। त्यो सँगसँगै अहिले हामी अधिकारका कुराहरू पनि उठाइराखेका छौँ। जुन कुरा विगत लामो समयदेखि हामीले मगरातका कुराहरू उठाएका छौँ, पहिचानका मुद्दाहरू उठाएका छौँ। यो मगरात र पहिचानको मुद्दालाई हामी कम्तीमा पनि राजनैतिक, यो हामी हुन त यो सामाजिक संस्था हो, हामीले राजनैतिक एजेन्डाको रूपमा यसलाई लान सकिँदैन, तर तर पनि राजनीतिक चेतनासहित हामीले आफ्नो अधिकार प्राप्तिको लडाइँलाई राजनीतिक चेतनासहित यसलाई चाहिँ कूटनैतिक ढङ्गबाट हामीले अगाडि बढाउनु पर्ने आवश्यकता मैले ठानेको छु। जुन कुरा चाहिँ त्यति सहज छैन। विगत लामो समयदेखि नेपाल मगर सङ्घले यो कुरालाई अगाडि बढाइराखेको छ। त्यो अहिलेसम्म चाहिँ राज्य पक्ष हाम्रो हिसाबमा हाम्रो मुद्दामा पोजिटिभ छैन। त्यो चुनौतीलाई पनि हामीले जसरी हुन्छ यसलाई मर्न नदिने र यसलाई सकेसम्म चाहिँ नि जीवन्त राख्दै कति सकिन्छ, हाम्रो एउटा सामाजिक संस्थाको एउटा सीमा रेखा पनि छ, त्यो हामी दायराभित्र रहेर काम गर्नुपर्ने अहिलेको हामीलाई चुनौती छ। यी कुराहरूमा पनि हामी गर्छौँ। त्यो लगायत धेरै कुराहरू छन् गर्नुपर्ने चुनौतीहरू। पहिलाको विगतको कार्य समितिले उठाउँदै आएको चार खम्बे नीति छ, त्यो नीतिभित्र पनि त्यो हामीले व्यवहारिक रूपमा त्यसलाई कार्यक्रम बनाएर फिल्डसम्म लानलाई निकै चुनौतीपूर्ण कार्यक्रम त्यो मैले देख्छु। यी धेरै कुराहरू छन्, अब मैले सबै कुरा त भनेर सम्भव छैन, तर पनि यी कुराहरूमा चाहिँ मैले अहिले तत्काल रूपमा हाम्रो अगाडि आइपरेका चुनौती चाहिँ मैले यो देखेको छु, यही नै हो।
जस्तो नेपाल मगर सङ्घको स्थापनादेखि नै भनौँ न आजसम्म आउँदै गर्दाखेरि यसले उठाएको पहिचानको कुराहरू, सामाजिक सांस्कृतिक कुराहरू जति पनि छन् ती पाटोहरू भनेको अब नयाँ पुस्तालाई हस्तान्तरण गरेपछि नै तिनीहरूको संरक्षण र विकास हुने कुरा हो होइन। त्यो देख्दै गर्दाखेरि अहिले केन्द्रीय समितिमा पनि यहाँले विशेष गरेर युवाहरूको सहभागिता र भनौँ न नयाँ पुस्ताहरूको सहभागिता र जागरणलाई कस्तो पाउनु भएको छ यहाँले र यसलाई कसरी लैजाँदै हुनुहुन्छ?
नेपाल मगर सङ्घ केन्द्रीय समितिमा निकै लामो समयदेखि नै युवाहरूको सहभागिता, हामीले पुस्ता हस्तान्तरणको विषय, त्यसपछि राजनैतिक जागरण सहितको हाम्रा चाहिँ नि जति पनि यङहरू छन् नि, यो यङहरूलाई चाहिँ नि हामीले मगर सङ्घमा कसरी आबद्ध गराउने भन्ने विषयमा निकै अगाडि लामो समयदेखि त्यो बहस छलफल हामीले चलाउँदै आएको, प्रयत्न पनि गर्दै आएको। तथापि हामीले सोचेअनुसारको युवा सहभागिता हुन सकेको थिएन। यसपालिको 13औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइपुग्दा जहाँसम्म लाग्छ हाम्रो प्रतिनिधिहरूको हामीले डेटा हेर्दाखेरि युवाहरूको सहभागिता एकदम उल्लासमय ढङ्गबाट चाहिँ उपस्थिति देखिएको थियो। युवाहरू हुनुहुन्थ्यो, जस्तो कि कतिपय जेनजीको नामबाट जेनजी युवा साथीहरूले हामीलाई सुझाव पत्र पनि दिनुभएको थियो। जो चाहिँ जेनजी युवाहरू हुनुहुन्छ त्यो हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू, र उहाँहरूले ल है अब नेपाल मगर सङ्घ केन्द्रीय समितिको 13औं राष्ट्रिय महाधिवेशनले नीति तथा कार्यक्रमहरू बनाउँदा युवाको यो मागहरूलाई यसरी सम्बोधन गर्नु पर्यो है। त्यसै गरी नेतृत्व चयनमा पनि युवा सहभागितालाई तपाईँहरूले प्राथमिकतामा राख्नु पर्यो भन्ने सुझाव पत्र हामीलाई दिनुभएको थियो। सोही मुताबिक 13औं राष्ट्रिय महाधिवेशनमा हाम्रो यो भावी कार्यक्रममा पनि उहाँहरूले दिनुभएको सुझावहरूलाई हामीले अधिकतम समेट्ने प्रयत्न गरेका छौँ र नेतृत्वमा पनि युवा सहभागितालाई हामीले जोड दिएका छौँ। केही साथीहरू र हामीले 13औं राष्ट्रिय महाधिवेशनमा युवा सहभागितालाई एकदमै जोड दिएका छौँ र त्यो जोड दिने क्रममा पहिला त हामीले नीति कार्यक्रममा पनि युवाहरूको ले दिनुभएको सुझावलाई त्यहाँ समेटिएको छ। उहाँहरूले जे जे कार्यक्रमहरू को प्रस्ताव गर्नुभएको थियो, सुझाव दिनुभएको थियो, त्यसलाई हामीले राखेका छौँ। अर्को कुरो हामीले नेतृत्व चयन गर्ने सवालमा पनि उहाँहरूलाई सँग सल्लाह गरेर ल है के गर्दा चाहिँ नि युवालाई हामीले अधिकतम रूपमा चाहिँ नि हाम्रो नेतृत्वमा समेट्न सक्छौँ, त्यो विषयमा चाहिँ नि तपाईँहरूले सल्लाह सुझाव दिनुहोस् र युवाबाट के कसरी चाहिँ नि तपाईँहरू को को सहभागिता हुने त भन्ने सम्बन्धमा चाहिँ मैले पर्सनल्ली पनि जो चाहिँ नि अहिले भदौ 23-24 को घटनापछि जुन एउटा जेनजीको नाउँमा आएका हाम्रा जेनजी युवाहरूसँग सरसल्लाह गरिएको थियो र उहाँहरूले पनि सुझाव दिनुभएको छ र त्यही बमोजिम युवाहरूको सहभागिता पनि अहिलेको केन्द्रीय कमिटीमा राम्रै सहभागिता छ, तर पनि सोचेअनुसार सहभागिता छैन। त्यो सोचेअनुसारको सहभागिता नभएको कारणले गर्दाखेरि अब अझै पनि हामीसँग केही मनोनयनका कुराहरू छन्। त्यो मनोनयनको कुरामा चाहिँ हामीले युवा र महिलालाई अलिकति सम्बोधन गर्नुपर्ने जस्तो मैले देखेको छु, त्यो हामी गर्छौँ।
विशेष गरेर यो मगर सङ्घ लगायतका भनौँ विभिन्न सामाजिक सङ्घ संस्था, अन्य विभिन्न सङ्घ संस्थाहरूका पनि गतिविधिहरू विशेष त सहर केन्द्रित हुने, अनि विशेष हाम्रो मगर गाउँहरू त अलिकति गाउँमा अलि दुर्गम बस्तीहरू छन्, ती ठाउँहरूमा चाहिँ त्यति धेरै गतिविधिहरू पनि नहुने खालको त्यो गुनासाहरू देखिन्छन्। यसलाई कसरी चिरेर लैजाँदै हुनुहुन्छ, यहाँको के छ?
यो अत्यन्त स्वाभाविक क्वेसन गर्नुभयो। वास्तवमा नेपाल मगर सङ्घलाई सधैँ लाग्ने आक्षेप भनेको यो सहर केन्द्रित भयो, यो चाहिँ गाउँ गाउँमा, बस्ती बस्तीमा, घर घरमा पुग्न सकेन। अब घर घरसम्म पुर्याउन, मगर बस्तीसम्म पुर्याउने कार्यक्रम ल्याउनुपर्छ भन्ने चाहिँ सुझावहरू पहिलादेखि पटक पटक आएको, हामीले पनि त्यो प्रयत्नहरू गर्दै गएका हौँ। अब नेपाल मगर सङ्घलाई गाउँ गाउँसम्म कसरी पुर्याउने भन्ने विषयमा म अत्यन्त गम्भीर छु। मेरो टिम पनि गम्भीरै छ। अब हिजोको दिनमा मगर सङ्घ अलिक सहर केन्द्रित भयो भन्ने चाहिँ अब आक्षेपहरू लाग्दै आएको हो र हामीले पनि गाउँसम्म पुर्याउनुपर्छ भन्ने चाहिँ नि विभिन्न नीतिहरू त बनाएकै हो, त्यो प्रयत्न पनि भएकै हो। तथापि सोचेअनुसार हामीले गर्न सकिएन। र यो यसपालि मेरो नेतृत्वले गाउँ गाउँ, यो सहरभन्दा पनि जिल्ला, प्रदेश जिल्ला हुँदै गाउँ गाउँमा चाहिँ कसरी पुर्याउने भन्ने विषयमा हामीले कार्यक्रमहरू बनाउँछौँ र हाम्रो कार्यक्रम चाहिँ गाउँसम्म पुग्ने, बस्तीसम्म पुग्ने, घर घरसम्म पुग्ने। त्यो पुग्नका लागि चाहिँ अहिले हामीले पहिलो नम्बरमा एउटा के सोच मैले बनाएको छु भने एउटा एप्स डेभलप गर्ने। त्यो एप्सको लागि अलिअलि होमवर्क पनि भइराखेको छ। अनि त्यो एप्स चाहिँ हामीले एक किसिमको हामी मगरहरूको जनगणना पनि गर्ने एउटा एप्स डेभलप गर्छौँ। त्यसपछि हाम्रो त्यो विषयमा हामी पर्याप्त मात्रामा चाहिँ प्रशिक्षण दिन्छौँ। त्यो कसरी एप्समा चाहिँ कसरी आफूले चाहिँ डाउनलोड गर्ने र त्यो कसरी फिलअप गर्ने भन्ने विषयमा हामीले प्रशिक्षण कार्यक्रम राख्छौँ र त्यो प्रोग्राम लिएर हामी गाउँ गाउँ जान्छौँ। त्यो गाउँ गाउँ जाँदाखेरि चाहिँ त्यसले एउटा हामी मगर सङ्घ कसरी बस्ती बस्ती घर घरसम्म पुग्न सक्छ भने प्रत्येकको हातमा मोबाइल हुन्छ। हामीले उहाँहरूको घरमा जान्छौँ, टोलमा जान्छौँ अनि मोबाइलमा चाहिँ त्यो एप्स हामीले चाहिँ नि एउटा डाउनलोड गर्छौँ। त्यसमा चाहिँ नि उहाँहरूको परिवारको सबै डिटेल हामीले भर्न लगाउँछौँ अनि त्यो डिटेल चाहिँ नि सबैबाट चाहिँ नि हामीले त्यो डिटेल लिन्छौँ। त्यो डिटेल लिइसकेपछि त्यसले दुईवटा काम गर्छ। एउटा मगरहरूको जनसङ्ख्या कति रहेछ, अब अहिले राष्ट्रिय तथ्याङ्क विभागले निकालेको जनगणनालाई हामीले त यसलाई मिथ्याङ्क हो, हाम्रो रियल जनसङ्ख्या त्यति होइन भनिराखेका छौँ। भन्दाखेरि हाम्रो रियल मगरको जनगणना कति रहेछ त भन्ने कुरा त्यसबाट चाहिँ नि हामीले एउटा डेटा कलेक्सन गर्छौँ र त्यसले चाहिँ एउटा हाम्रो मगरहरूको रियल जनसङ्ख्या निस्किन्छ। अनि त्यो हामीले लिन्छौँ भने अर्को चाहिँ हामी प्रत्येक मगरहरूको घर घरमा पुग्छौँ। त्यो घर घरमा पुग्दै गर्दाखेरि उहाँहरूसँग हामीले आग्रह गर्छौँ, किनभने ल ठिक छ तपाईँहरूको चाहिँ नि के छ, उहाँहरूसँग हामी अन्तरङ्ग गर्छौँ, मगर सङ्घका कुराहरू पनि हामीले उहाँहरूसँग राख्छौँ, उहाँहरूका समस्याका कुराहरू पनि लिन्छौँ र त्यो एप्स डाउनलोड गरेर त्यो भर्दाखेरि कम्तीमा पनि हामीले एउटा अहिले प्लान के मैले के सोचिराखेको छु भने एउटा परिवारबाट 1000 रुपियाँ हामीले लिने मगर सङ्घको सहयोगको लागि भनेर। त्यो 1000 रुपियाँ मगर सङ्घको सहयोगको लागि हामीले लिँदै गर्दा तपाईँको ल 5 लाख मात्रै परिवार, 5 लाख परिवारबाट मात्रै हामीले त्यो डाटा हामीले सङ्कलन गर्न सकियो भने मगर सङ्घलाई पनि त्यो एउटा आर्थिक रूपमा चाहिँ राम्रै खालको चाहिँ एउटा बजेट बन्छ, जुन बजेट चाहिँ फेरि हामी चाहिँ नि उहाँहरूसँगै उहाँहरूकै लागि हाम्रै मगर समुदायकोले जसले चाहिँ नि सहयोग गर्नुभएको छ उहाँहरूलाई नै लक्षित गरेर हामीले कार्यक्रम बनाएर शिक्षामा होस् कि स्वास्थ्यमा होस् कि अथवा अन्य कुनै भइपरि आउने आपद विपदमा चाहिँ त्यो चाहिँ हामीले बजेट खर्च गर्ने गरेर हामीले त्यो बजेट चाहिँ त्यहीँनिर हामीले लगानी गर्छौँ, त्यही खालको बजेट हामीले बनाउँछौँ। त्यो चाहिँ फेरि उहाँहरूले त्यो सुविधा पाउनुहुन्छ। भन्दा एउटा चाहिँ मगरहरूको हामी घर घरमा पनि पुग्ने भयौँ। त्यो घर घरमा पुग्दाखेरि उहाँहरूबाट चाहिँ उहाँहरूको कुरा पनि हामीले दिन्छौँ, उहाँहरूलाई पनि हामीले दिन्छौँ। त्यो एउटा सम्बन्ध भयो, विस्तार हुने भयो। दोस्रो कुरो हाम्रो रियल जनसङ्ख्या कति हो त, त्यो डेटा पनि हामीले लिन्छौँ। मगरहरूको जनसङ्ख्या यति रहेछ है भनेर हामीले त्यहीबाट हामीले सार्वजनिक गर्न सक्छौँ त्यो। र अर्को कुरो आर्थिक रूपमा पनि हामी चाहिँ अहिले नेपाल मगर सङ्घलाई जति समस्याहरू छ, अति गाह्रो छ, त्यो चाहिँ अहिले यदि त्यो गरियो भने त्यहाँबाट मगर सङ्घलाई पनि संस्था चलाउनलाई समस्या भएन, आर्थिक रूपमा मगर सङ्घ सबल हुन्छ। र मगर सङ्घ सबल हुने भनेको फेरि त्यो चाहिँ कार्यक्रम हाम्रो कता लक्षित हुन्छ भन्दा त्यही समुदाय लक्षित हामीले कार्यक्रमहरू, आर्थिक कार्यक्रमहरू बनाउँछौँ। जस्तो कि शिक्षामा हामी कसरी लगानी गर्ने, अब के अरे बिरामी भयो औषधि उपचार गर्न नसक्ने हाम्रो मगर समुदायलाई कसरी सहयोग गर्ने, आपद विपद दैवी प्रकोप पर्यो त्यसलाई कसरी सहयोग गर्ने आदि इत्यादि विभिन्न एउटा चाहिँ नै नीति बनाएर कार्यक्रम बनाएर हामी उहाँसँग नै जान्छौँ। त्यस कारणले गर्दा एउटा चाहिँ मैले कार्यक्रम अब धेरैवटा कार्यक्रम बनाएर जाने भन्दा पनि एउटा यो कार्यक्रम अहिले हामी होमवर्क गर्दैछौँ। वरिष्ठ महासचिवजीसँग नै मैले यसमा थोरै कन्सर्न गरेको छु। यसको लागि केही पैसाहरू अहिले बजेटहरू छुट्याउनु पर्ने छ। त्यो बजेट चाहिँ हामीले यदि छुट्याएर यो चाहिँ नै हामीले प्रोग्राम लन्च गर्न पाइयो भने यो चाहिँ एउटा अहिले तत्कालको लागि मगर जातिको, हाम्रो मगर समुदायको घर घरमा पुग्ने र उहाँहरूसँग अन्तरङ्ग गर्ने यो एउटा राम्रो विकल्प हुनसक्छ र एउटा यो माध्यम हुन्छ। तर यो सँगसँगै हामीले त्यहाँनिर लखन सांस्कृतिक सङ्ग्रहालयको कुरा पनि जोडिन्छ। अनि यो सँगसँगै हाम्रो सङ्गठन पनि टोल टोलमा विस्तार, त्यो सँगसँगै हामीले चाहिँ सङ्गठनहरू पनि अब चलेको छैन भने सङ्गठनलाई अलिकति चलायमान बनाउन सक्छौँ, सङ्गठन छैन भने सङ्गठन विस्तार गर्नु पनि सक्छौँ। त्यो एउटा कार्यक्रम लिएर गयौँ भने यसबाट चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू गर्न सक्ने मैले देखेको हुनाले अहिले यो चाहिँ एउटा गर्नुपर्छ कि भन्ने एउटा सोच बनाइएको छ। अब कतिको सक्सेस भइन्छ हेरौँ, यो चाहिँ फेरि अब केन्द्रीय समितिले निर्णय पनि गर्नुपर्ने हुन्छ।
अन्तमा अब विश्वभरि रहेका भनौँ न मगरहरूका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको एउटा नेतृत्वको हिसाबबाट के सन्देश दिन चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
म सर्वप्रथम त नेपाल लगायत विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण मगर समुदायहरूप्रति म अहिले 13औं राष्ट्रिय महाधिवेशनबाट नेपाल मगर सङ्घको अध्यक्षको पदमा यहाँ आएको छु। यहाँहरूले विश्वास गरेर मलाई पठाउनु भएको छ। म सम्पूर्ण लाखौँ लाख मगरहरूको भावनालाई शिरमा राखेर यहाँहरूको भावनालाई कति पनि ठेस नपुग्ने गरेर मैले काम गर्नेछु। यसको लागि यहाँहरू सबैले मलाई सहयोग गर्नुपर्छ। म एउटा पात्र मात्रै हुँ। यो एउटा व्यक्तिको इसारामा व्यक्तिले मात्रै चाहेर यो हाम्रो मगरको मुद्दा, पहिचानको मुद्दा, अधिकारको मुद्दा, समृद्धिको मुद्दा, एकताको मुद्दा यो त्यत्तिकै सजिलैसँग यो सफल हुनेवाला छैन। यसमा हामी सबै एक भएर, एकजुट भएर हामी लाग्नुपर्ने हुन्छ र यसको लागि चाहिँ नेपाल मगर सङ्घले कार्यक्रमहरू बनाउँछ, हामी नीति निर्माण गर्छौँ। यहाँहरूको भावना बमोजिम अहिले हामीलाई चाहिँ नि 13औं राष्ट्रिय महाधिवेशनले पनि म्यान्डेट दिएको छ। त्यो म्यान्डेटलाई पनि हामीले टेक्दै बाँकी चाहिँ नै समय अनुकूल हामीले कार्यक्रम बनाएर अगाडि जान्छौँ। यसमा सबैको चाहिँ नै साथ, सपोर्ट र सहयोगको मैले आशा राखेको छु। यहाँहरूले मलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई हिजोको दिनमा जे जति माया गरेर यहाँहरू आउँदै माया गर्दै आउनु भएको छ, आजको दिन उपरान्त पनि यहाँहरूको झनै मलाई माया, साथ, सपोर्ट र सहयोगको जरुरी छ।
सबैले सबै मिलेर यहाँहरूकै सल्लाह सुझाव, यहाँहरूकै आलोचना समालोचना सबै चिज हामीलाई दिनुभयो भने त्यसलाई हामीले चाहिँ नि हार्दिकताका साथ ग्रहण गर्दै मगर सङ्घको लक्ष्यमा अगाडि बढ्नका लागि हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैबाट चाहिँ नि नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई सबैबाट चाहिँ नि एकदम कुनै पनि स्वार्थभन्दा माथि उठेर नेपाल र नेपाली मगरहरूको साझा संस्था नेपाल मगर सङ्घलाई केन्द्रबिन्दुमा राखेर यहाँहरूले मलाई चाहिँ सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। यहाँको कार्यकाल एकदमै सफल र ऐतिहासिक रहोस्। यहाँलाई हार्दिक बधाईसहित शुभकामना छ।
ल, धेरै धेरै धन्यवाद श्यामजी, तपाईँले पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्त धन्यवाद।
हस्, चिलो सर।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलो। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलो।